सूर्यदर्शन सहकारी प्रकरणमा जाहेरवालाको जवाफी बहस सकियो। आज आदेश आउने सम्भावना, झडप हुन सक्ने भन्दै सुरक्षा व्यवस्था कडा पारियो। रासोपा सभापति रवि लामिछानेको मुद्दा के होला त भन्ने चिन्ता र चासोको विषय। सहकारीको रकम अपचलनमा मुछिएकी नेकपा एमालेका नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जला 10 लाख धरौटी तिरेर छुटिन्। बुधबारै अदालत पुगेकी अञ्जलालाई एकै दिनमा थुनछेक र बहस सकाएर उन्मुक्ति। संविधान संशोधन 2087मा हुन्छ भन्ने ओलीको भनाइमा विश्व प्रकाशको आपत्ति। आर्जु राणा देउवाद्वारा विपिन जोशीको रिहाईको लागि पहल गरिदिन आग्रह गरियो। सिटौलाले फेरि दोहोऱ्याए, सरकारको नेतृत्व ओलीको, नीतिगत नेतृत्व काङ्ग्रेसको। केपी ओलीका बामालेहरूले मलाई राजवादी भन्नु हास्यास्पद रहेको छ, भ्रष्टाचार र बिचौलियाको ओली सरकार भन्दै भीम रावलको टिप्पणी। अपी हिमाल गाउँपालिकाको मुकामसम्म सडक विस्तारमा सहयोग गर्न अध्यक्ष प्रचण्डसँग आग्रह गरियो। गाउँपालिकाका अध्यक्षसँगै शिकार खेल्न गएका युवकको शंकास्पद मृत्यु, माओवादी दबावले पीडित परिवार विस्थापित बन्यो। पर्साको ठोरीमा हात्तीले फेरि आतंक मचायो। जाडो बढेपछि महोत्तरीका विद्यालय एक साताको लागि बन्द गरियो। शीतलहरबाट बचाउन बुटोलमा दाउरा वितरण। सिमरामा लगातार दोस्रो दिन पनि उडान हुन सकेन। पोल्यान्ड पठाइदिन्छु भन्दै 81 लाख भन्दा बढी ठगी गरेको आरोपमा दुईजना पक्राउ परे। रौतहट प्रहरी सक्रिय बन्यो। एकै दिनमा 20 जना फरार प्रतिवादी पक्राउ गरियो। केही दिन अगाडि छुटेका विवादित व्यवसायी दुर्गा परसाई सहित 3 जना विरुद्ध आपराधिक लाभ लिएको कसुरमा मुद्दा दर्ता। सप्तरीमा साउको पैसा लुकाउन लुटपाटको नाटक गर्ने बोलेरो चालक पक्राउ परे। सल्यानमा दुईजना बालिका मृत भेटिए। आफैले घाँटी थिचेर हत्या गरेको आमाको बयान। पतिसँग झगडाको रिसमा 3 वर्षीय करिश्मा र 6 महिनाकी माधवीको हत्या गरियो। ड्युटीमै ढलेका प्रहरी सहायक हवलदारको ज्यान गयो। टिकटकर तिखे बैरागीको बसको ठक्करले महिलाको ज्यान गयो। चालक पक्राउ परे। दुई दिदीबहिनी मिलेर बलात्कारी बुवालाई लगाए आगो। फ्लोरिडा विमानस्थलमा जेट ब्लूको विमानको ल्यान्डिङ गियरमा भेटियो दुईवटा शव। घटना शंकास्पद बन्यो। अमेरिकाको लस एन्जलसमा फैलिएको आगो नियन्त्रण भन्दा बाहिर पुग्यो। भूकम्पको कारण चीनमा 1.5 मिटर भन्दा बढी तलसम्म जमिन भाँसियो। 646 पटक पराकम्पन, 126 जनाको ज्यान गयो। र पाकिस्तान सुपर लिगमा नेपालका 6 जना खेलाडी परे। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 पुस महिनाको 25 गते बिहिबार, यसपेसम्म 2025 जनवरी 9 तारिक। यसैगरी आज पुस शुक्ल दशमी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी ठगी प्रकरण, विशेष गरी आज रासोपा सभापति रवि लामिछानेको आदेश आउने सम्भावना रहेको छ। यही विषयमा धेरैको चिन्ता र चासो पनि बढेको छ। दर्शक महानुभाव, यो प्रति तपाईँको जिज्ञासा के रहेको छ त? यसबारे तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। रासोपा सभापति लामिछानेको आज आदेश आउने सम्भावनाको प्रसङ्गबाट। सूर्यदर्शन सहकारी ठगी मुद्दामा पक्राउ परेकाहरूमाथिको बहस अन्तिम चरणमा पुगेको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासमा प्रतिवादी पक्षका वकिल र जाहेरवाला तर्फका वकिलको जवाफी बयान सकिएको छ। बुधबार आरती गुरुङ, पूर्व सांसद मीना गुरुङ र कृष्ण बहादुर गुरुङका वकिलले बहस गरे। जाहेरवाला तर्फका वकिल रमन कर्ण, राम घिमिरे र वेदबहादुर विष्टले पनि बहस गरे। यसअघि रासोपा सभापति रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र रामबहादुर गुरुङ पक्षका वकिलले बहस गरेका थिए। आज सरकारी वकिलले जवाफी बहस गर्नेछन्। आज नै आदेश आउने सम्भावना रहेको अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिएका छन्। विशेष गरी पछिल्लो 81 दिनदेखि प्रहरीको हिरासतमा रहेका रासोपाका सभापतिको मुद्दा के होला त भन्ने सबैको चिन्ता र चासोको विषय रहेको छ। खनालका अनुसार अब आज बिहिबार जिल्ला सरकारी वकिल र न्यायाधिवक्ताको कार्यालयका न्यायाधिवक्ताहरूले जवाफी बहस गरेपछि नोट टाइप गर्ने काम हुन्छ। सबैतर्फबाट बहस सकिएपछि आदेश आउन कति समय लाग्छ भन्ने अवस्था छैन। मुद्दाको प्रकृति अनुसार बहस नोट टाइप गर्न समय लाग्छ, उनले भने। सरकारी वकिलको जवाफी बहस चाँडो सकिएमा नोट टाइप गरेर आज बेलुकासम्म आदेश आउन सक्ने उनले जानकारी दिएका छन्। सहकारीको रकम हिनामिना गरेको आरोप लागेकी सार्वजनिक लेखा समितिका सभापति एवं नेकपा एमालेका नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालालाई एक दिनमै 10 लाख धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत मोरङमा बुधबार भएको थुनछेक बहसमा न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले कोइरालालाई धरौटीमा छाड्न आदेश दिएको अदालतका प्रवक्ता हेम बुढाथोकीले जानकारी दिएका छन्। उनले धरौटी बुझाइसकेकी छन्। मोरङको धनपाल थानमा रहेको उमागौरी कृषि सहकारीमा पूर्व सञ्चालक सदस्य रहेकी अञ्जला विरुद्ध मोरङ अदालतमा मुद्दा दायर भएपछि उनी फरार रहेकी थिइन्। उनी बुधबार नै अदालत खुले लगतै हाजिर भएकी थिइन्। अदालतले पुस 2 गते कोइराला सहकारीका अध्यक्ष शम्भु रौनियार, अञ्जला रङ्गेली 2 का वडा अध्यक्ष सन्तलाल खवास सहित 26 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। वडा अध्यक्ष खवास भने 5 लाख रुपियाँ धरौटी बुझाएर रिहा भइसकेका छन्। उनीहरू विरुद्ध 22,48,27,700 रुपियाँ बिगो दाबी रहेको छ। तर बयानमा अञ्जलाले सहकारीको रकम अपचलनमा आफ्नो संलग्नता अस्वीकार गरेकी छन्। सहकारीको सञ्चालक समिति सदस्य पदमा रहेकी उनले 2078 माघ 15 गते आफ्नो राजीनामा स्वीकृत भइसकेको बताएकी हुन्। दशौं वार्षिक साधारण सभाले आफूले दिएको राजीनामा स्वीकृत गरी पदमा रहँदा काम गरेको समयमा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू र व्यक्तिहरूसँग भएका वित्तीय कारोबारहरूमा कुनै पनि दायित्व नरहने भनी राजीनामा स्वीकृत गरेको उनको बयान रहेको छ। राजीनामा स्वीकृत गर्दै यस्तो बेहोरा उल्लेख गरी आफूलाई पत्र दिएको र सहकारीमा आबद्ध भएको अवस्थामा यस सहकारीबाट ऋण लगायतका कुनै पनि आर्थिक प्राप्ति नगरेको, सहकारीको निर्णयसहित कुनै कागजातमा सही छाप नगरेको र विभिन्न माइन्युटमा भएका अङ्ग्रेजीमा गरिएका सही छाप आफूले नगरेको अञ्जलाको दाबी रहेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 2087 सालमा संविधान संशोधन हुन्छ भन्दै केपी शर्मा ओलीले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। बुधबार झापाको कचन कबलमा आयोजित पार्टीको कचन कबल सगरमाथा जागरण अभियानको शुभारम्भ गर्दै उनले ओलीको भनाइप्रति विमति जनाएका हुन्। यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दा संविधान संशोधन त 2087मा हुन्छ भनेर भनेको हो भने म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट गम्भीरतापूर्वक विमति राख्न चाहन्छु, शर्माले भनेका छन्। साथै उनले 7 बुँदे समझदारी हुँदै गर्दा संविधान संशोधन अहिलेकै आवश्यकता भएको जिकिर गर्दै सोही जगमा रहेर पुनः मूल्याङ्कन आवश्यक रहेको बताएका छन्। संविधान संशोधन गर्न निश्चित समय नै राष्ट्रिय सभामा माओवादी पार्टीको सहभागिता भएन भने दुई तिहाईको गणित पुग्दैन। शर्माले भने, हामीले संविधान संशोधन गर्नको लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ। ओलीज्यू देशको नेतृत्व सम्हालिरहेका ओलीले पार्टी केन्द्रीय समिति बैठकलाई समापन गर्ने क्रममा संविधान संशोधन 2087 सालमा मात्रै हुने तर्क गरेका थिए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपालको लागि इजरायली राजदूत समुलिक एरी बाँस मार्फत इजरायल सरकारसँग हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईको लागि आग्रह गरेकी छन्। डाक्टर राणासँग बुधबार मन्त्रालयमा शिष्टाचार भेटको क्रममा राजदूत बाँससँग उनले नेपाली विद्यार्थी विपिनको अवस्थाको बारेमा जानकारी लिँदै हमासको नियन्त्रणबाट मुक्त गराउन पहल गर्न इजरायल सरकारसँग आग्रह गरेको उनको सचिवालयले जनाएको छ। हमास समूहले अपहरण गरी लगेका मध्ये 34 जनालाई रिहा गर्न लागेको भन्ने सूचना आइरहेकाले यस विषयमा मन्त्री राणाले इजरायली राजदूतसँग जानकारी लिएकी हुन्। हमास समूहले आफ्नो नियन्त्रणमा रहेका मध्ये 34 जनालाई अपहरण मुक्त गर्न लागेको भन्ने समाचार आएकाले जोशीको रिहाईलाई विशेष प्राथमिकता दिन आग्रह गरेकी हुन्। सो भेटको क्रममा राजदूत बाँसले हमासको नियन्त्रणमा रहेका वृद्ध वृद्धा, महिला तथा बालबालिका समेतको नाजुक अवस्था रहेका नागरिकहरूको रिहाईको लागि इजरायल सरकारले केही महिना अघि हमासलाई सूची पठाएको र पहिलो चरणमा उनीहरूलाई नियन्त्रण मुक्त गर्ने तयारी भएको भन्ने सूचना आएको जानकारी गराएका छन्। सन् 2023 को अक्टोबरमा इजरायली भूमिमा आक्रमण गरी प्यालेस्टाइनी हमास समूहले 10 जना नेपाली सहित 1000 भन्दा बढीको दुखद हत्या गरेको थियो। त्यस लगत्तै उनीहरूले केही व्यक्तिलाई अपहरण गरी लगेकोमा विपिन जोशी पनि रहेका छन्। उनीहरूमध्ये 34 जनालाई मुक्त गर्न लागि तयारी हमास समूहले गरिरहेको समाचार बाहिर आएको छ। नेपाली कांग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले अहिले देशको नेतृत्वमा केपी शर्मा ओलीको सरकार भए पनि नीतिगत नेतृत्व भने आफूले गरिरहेको दोहोऱ्याएका छन्। बुधबार झापामा आयोजित पार्टीको कार्यक्रममा बोलेका उनले यस्तो बताएका हुन्। उनले कांग्रेस बिना ओली नेतृत्वको सरकार एक पल पनि अगाडि बढ्न असम्भव भएको बताए। संघीय संसदमा कांग्रेस ठुलो छ, तथापि आज हामी सबैभन्दा ठुलो पार्टी भएर पनि दोस्रो पार्टी एमालेको नेतालाई देशको नेतृत्वमा हामीले समर्थन गरेका छौँ, सरकारमा सामेल छौँ। सरकार एमालेको नेतृत्वमा भए पनि सैद्धान्तिक र नीतिगत रूपमा देशलाई अगाडि बढाउने सन्दर्भमा कांग्रेसको नीतिगत नेतृत्व रहेको सिटौलाको दाबी रहेको छ। साथै कांग्रेस देशको प्रगतिको लागि सबैलाई एकाकार गरेर हिँडाउन तत्पर रहेको बताए। कांग्रेसको विचार, नीति र संविधानले निर्देश गरेको दिशालाई नाघेर कोही अगाडि जान नसक्ने उनको तर्क रहेको छ। नेता सिटौलाले जनताको पक्षमा संविधान संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले कुनै पार्टी नेता विशेषको पक्षमा नभएर जनताको हितमा काम गर्न बाधा परेका प्रावधानहरू संशोधन गरिनुपर्ने र संविधान बमोजिम सरकारले जनताको पक्षमा गरेको कामको समीक्षा हुनुपर्ने बताएका छन्। समग्रमा संविधानको पक्ष समीक्षा गरेर संशोधनमा जानुपर्ने सिटौलाको तर्क रहेको छ। नेकपा एमालेबाट निष्कासित भएका डाक्टर भीम रावलले नेकपा एमालेका केही नेता तथा कार्यकर्ताहरूले आफूलाई राजावादीको उपनाम दिएको भन्दै आपत्ति जनाएका छन्। डाक्टर रावलले आफूलाई एमालेका अध्यक्ष केपी शर्मा ओली र उनी निकटहरूले राजावादीको उपनाम दिएको भन्दै उनले उक्त आरोपलाई हास्यास्पद भनेका छन्। नेता रावलले एमालेलाई बामालेको उपनाम दिँदै भनेका छन्, विराटनगर र सुनसरीको भ्रमणमा जाँदा देशभक्त युवाहरूले मलाई साथ दिएकोमा बामालेहरूले भीम रावल राजावादी भयो भन्दै प्रचार गरेछन्। हामी आन्दोलनमा रहेको बेला पञ्चायतको आमा भनी चिनिने डाक्टर तुलसी गिरीसँग गोप्य साँठगाँठ गर्ने, चुनाव जित्न झापामा राजेन्द्र लिङ्गदेनसँग साँठगाँठ गरी एमालेहरूलाई हलोमा मतदान गर्न लगाउने, एमाले कार्यकर्तालाई खुवाएर राप्रपा नेपालका सभापतिलाई मकवानपुरमा उम्मेद्वार बनाउने, होली वाइन टाउकोमा राख्ने भ्रष्ट बिचौलिया कम्युनिस्ट पार्टीले प्रतिक्रियावादी भनेकाहरूसँग पद र सत्ताको लागि घाँटी जोड्ने केपी ओलीका बामालेहरूले देशभक्त युवा युवतीहरूको म प्रतिको समर्थनलाई राजावादी भन्नु हास्यास्पद रहेको छ। सामाजिक सञ्जालमा रावलले भनेका छन्, देश र जनताको सर्वोपरि हित, स्वाधीनता र स्वाभिमान चाहने र भ्रष्टाचार, बेथिति र कुशासनको विरुद्ध उभिने सम्पूर्ण देशभक्तहरूलाई एकजुट हुन पनि उनले आह्वान गरेका छन्। दार्चुलाको अपी हिमाल गाउँपालिकाका जनप्रतिनिधि तथा राजनीतिक दलका प्रतिनिधिहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरी पालिकाको विकासको लागि ध्यानाकर्षण गराएका छन्। अपी हिमाल गाउँपालिकासम्म सडक नपुगेको एकमात्र गाउँपालिका भएको उल्लेख गर्दै उनीहरूले अब पालिका मुकामसम्म पुग्न 10 किलोमिटर बाँकी रहेकाले बजेट व्यवस्थापनको लागि पहल गरिदिन आग्रह गरेका छन्। जवाफमा अध्यक्ष प्रचण्डले आफू नेतृत्वमा भएको बेलामा थोरै भए पनि बजेट विनियोजनको सुरुवात गरिएको जानकारी दिँदै बजेट वृद्धिको लागि पहल गर्ने प्रतिबद्धता गरेका छन्। त्यतिबेला पालिका मुकामसम्म पुग्ने गरी बजेटको लागि निर्देशन दिएको भए पनि आवश्यक बजेट नपरेको उल्लेख गर्दै बजेट शीर्षक परेकाले सरकारले चाहेमा स्रोत सुनिश्चित गर्न सक्ने भएकाले आफूले प्रतिपक्ष दलको नेताको रूपमा पहल गर्ने प्रतिबद्धता गरेका छन्। पाँच थरको मिक्लाजुङ गाउँपालिका अध्यक्षसँग शिकार खेल्न गएका एक युवकको शंकास्पद मृत्यु भएको छ। उक्त घटनापछि मृतकका परिवार नै विस्थापित भएका छन्। गत मक्सिर 21 गते गाउँपालिका अध्यक्ष अमर माखिमसँग स्थानीय युवा तेजबहादुर थेगिम शिकार खेल्न गएका थिए। 25 वर्षीय तेजबहादुरको शंकास्पद मृत्यु भएको परिवारले जनाएको छ। उजुरी दर्ता नगर्न माओवादीका स्थानीय नेता कार्यकर्ताले थेगिम परिवारलाई दबाब दिएको कारण घटना एक महिनासम्म गुपचुप राखिएको बताइएको छ। अध्यक्ष अमर माओवादीबाट निर्वाचित भएका हुन्। उजुरी दिए लगतै मृतकका परिवार मिक्लाजुङ 7 लिम्बाबाट विस्थापित भएर झापा पुगेका छन्। गाउँमा भएका तेजबहादुरका बुवा र पत्नी जाहेरी दिएपछि गाउँबाट हिँडेको छिमेकीले बताएका छन्। अहिले घरमा ताला लगाइएको छ। स्थानीयका अनुसार अध्यक्ष माखिम सहित 10 जनाको समूहसँग थेगिम जैसीभिर जंगलमा शिकार खेल्न गएका थिए। सो समूहले दुईवटा घोरल मारेको थियो। घोरल मारेपछि अध्यक्ष माखिम काम पर्यो भन्दै हिँडेको बताइन्छ। घोरल कन्या टारमा ल्याएर स्थानीयले बाँडेर खाएका थिए। परिवारका सदस्यले सोधी खोजी गर्दा तेजबहादुरको कहिले भिरबाट लडेर त कहिले अरिङ्गालले चिलेर मृत्यु भएको जवाब दिएको थियो। कसैले भने काठको गोलिया काट्ने क्रममा मृत्यु भएको बताएका थिए। दिदी विष्णुमाया तेजबहादुरको लडेर घाइते भएको र उपचारको लागि मोरङको उर्लाबारी मंगलबारीको ट्रमा सेन्टरमा ल्याउँदै गरेको जानकारी आफूलाई दिएको बताउँछिन्। घटनास्थल मोरङको मिक्लाजुङ गाउँपालिकासँगै जोडिएको छ। पाँचथर अस्पताल लानु भन्दा उर्लाबारी ल्याउन सहज हुने भन्दै मलाई पनि आउनु भन्दै खबर आएको थियो। झापाबाट अस्पताल पुग्दा भाइको मृत्यु भइसकेको थियो। मलाई अनुहार समेत हेर्न दिएन, दिदी विष्णुमायाको गुनासो रहेको छ। शंकास्पद मृत्यु भएका तेजबहादुरको शव मोरङको उर्लाबारी स्थित मंगलबारी ट्रमा सेन्टरमा पोस्टमार्टम गरी अन्त्येष्टि गरिएको थियो। शिकार खेल्न गएका तेजबहादुरको मृत्युको विषयमा आवश्यक छानबिन भइरहेको प्रहरीले जनाएको छ। प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक भीम दाहालले घटना भएकै दिन नै उर्लाबारी प्रहरीमा उजुरी दिएको जानकारी दिएका छन्। पर्साको ठोरीमा फेरि जंगली हात्तीले आतंक मचाएको छ। चितवन राष्ट्रिय निकुञ्जको जंगलबाट बुधबार गाउँ छिरेको हात्तीले आतंक मचाएको हो। बुधबार जंगलबाट गाउँ छिरेको हात्तीले ठोरी गाउँपालिका 2 गौतम नगरका चेतनबहादुर बस्नेतको घरको बार भत्काएर भकारीमा राखेको 12 मुरी भन्दा बढी धान खाइदिएको छ। त्यस्तै गौतम नगरकै काजी प्याकुरेलको घर पनि हात्तीले भत्काइदिएको छ। घरमा राखिएको धान खाइदिएको वडा अध्यक्ष अमृत कृष्ण सापकोटाले जानकारी दिएका छन्। त्यही हात्तीले गौतम नगरकै सीता गौतमको घरको बार भत्काइदिएको बताइएको छ। घरमा धान खाइरहेको अवस्थामा गाउँलेहरूले होहल्ला गरी भगाएको गौतम नगरका स्थानीय जगन्नाथ बस्नेतले जानकारी दिएका छन्। स्थानीयहरूले हल्ला गरी भगाएको हात्ती इच्छानगरमा पसेको थियो। गौतम नगरबाट धपाइएको हात्ती इच्छानगरमा पसेर दिनैभरि मानव बस्तीमै डुलेको थियो, जसको कारण स्थानीय आतंकित बनेका हुन्। विगत 4 दिनदेखि एक्कासी जाडो बढेपछि जिल्लाका 5वटा पालिकाले आफ्नो नगरभित्रका विद्यालय बन्द गरेका छन्। सदरमुकाम रहेको जलेश्वर र मनरा सेसुवा नगरपालिका तथा पिपरा, सोनमा र एकडारा गाउँपालिकाले जाडोको कारण पठन पाठन सञ्चालन गर्न असहज भएको भन्दै बुधबारदेखि लागू हुने गरी एक साताको लागि नगरभित्रका विद्यालय बन्द गरेका छन्। साना बालबालिका अत्याधिक जाडोको कारण प्रभावित हुन थालेपछि 10 नगरपालिका र 5 गाउँपालिका रहेका महोत्तरीका 5वटा पालिकाले बर्खे बिदाबाट कट्टा हुने गरी जाडो बिदा दिँदै नगरभित्रका विद्यालयमा पठन पाठन बन्द भएको जानकारी गराएका छन्। तराई मधेसमा विगत 3-4 दिनदेखि एक्कासी शीतलहर र चिसो हावा चल्न थालेपछि कठ्याङ रिदो र असहनीय जाडो भएर जनजीवन प्रभावित बनेको छ। असहनीय जाडोको कारण ससाना बालबालिका र वृद्ध बढी प्रभावित भएको जिल्ला प्रशासन कार्यालयले जानकारी गराएको छ। यता नागरिकहरूलाई शीतलहरको प्रभावबाट बचाउन बुटोल उपमहानगरपालिकाले दाउरा वितरण अभियान सुरु गरेको छ। अत्याधिक चिसो बढेसँगै बुधबार बुटोल उपमहानगरपालिका 1ले चोक चोकमा दाउरा वितरण गरेको हो। आर्थिक रूपमा विपन्न जनतालाई चिसोबाट बचाउन राहत स्वरूप दाउरा वितरण गरिएको बुटोल उपमहानगरपालिका वडा नम्बर 1 का अध्यक्ष नरेन्द्र बस्नेतले जानकारी दिए। केही दिन यता तराईका विभिन्न जिल्लामा अत्याधिक चिसो बढेको छ। बुटोल लगायतका स्थानमा शीतलहरले आम नागरिकको जनजीवन निकै कष्टकर बनेको छ। सिमरा विमानस्थलमा लगातार दोस्रो दिन सबै उडान रद्द भएका छन्। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार मंगलबार र बुधबार सिमरा विमानस्थलमा राखिएका सबै उडान रद्द भएका हुन्। बाक्लो हुस्सुको कारण तराई भेगमा भिजिबिलिटी कम हुने गरेको छ। सोही कारण बुधबार सिमरा र भरतपुरमा निर्धारित सबै उडान रद्द भएका हुन्। कार्यालयका अनुसार मंगलबार सिमरा, जनकपुर र भैरवाका समेत अधिकांश उडान रद्द भएका थिए।
वैदेशिक रोजगारीमा पोल्यान्ड पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। सप्तरीको विष्णुपुर गाउँपालिका 7 का 31 वर्षीय कृष्ण यदुवंशी र गोर्खाका 37 वर्षीय राजेश बरामलाई पक्राउ गरिएको हो। आरोपी कृष्णले पोल्यान्ड पठाइदिन्छु भन्दै विभिन्न पीडितबाट 72,48,150 र राजेशले 8,90,000 लिएर सम्पर्कविहीन भएका थिए। पीडितको उजुरीपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीको टोलीले कृष्णलाई काठमाडौँ महानगरपालिका 31बाट र राजेशलाई काठमाडौँ टेकुबाट पक्राउ गरेको हो। उनीहरूलाई कारबाहीको लागि जिल्ला प्रहरी परिसर पठाइएको छ। जिल्ला प्रहरी कार्यालय रौतहट तथा मातहतका युनिटहरूले एकै दिनमा 20 जना फरार रहेका प्रतिवादी पक्राउ गरेको छ। रौतहट प्रहरी प्रमुख एसपी दिलीप घिमिरेको निर्देशनमा सञ्चालित अभियान अन्तर्गत मंगलबार एकै दिन 20 जना फरार रहेका प्रतिवादीहरूलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला अदालत रौतहटबाट दोषी ठहर भएर दण्ड सजाय समेत तोकिएर फरार रहेका जालसाजी मुद्दाका 11 जना, चोरी तथा डाँका मुद्दाका 3 जना, लेनदेन मुद्दाका 2 जना, कुटपिट मुद्दाका 2 जना तथा सवारी ज्यान र बिगो सम्बन्धी मुद्दाका एक गरी 20 जना पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटका सहप्रवक्ता इन्सपेक्टर रामकुमार महतोले बताएका छन्। पक्राउ परेका सबैजनालाई फैसला कार्यान्वयनको लागि जिल्ला अदालत गौरमा उपस्थित गराइएको हो। एसपी घिमिरेको निर्देशनमा सञ्चालित अभियान अन्तर्गत सयौं फरार प्रतिवादीलाई पक्राउ गरिनुको साथै जिल्ला प्रहरी कार्यालय रौतहटले झण्डै 2 करोड बराबरको अवैध सामान बरामद गरी भन्सार दाखिला गरेको छ। सल्यानको बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 11 सिस्ने पातलमा दुईजना बालिका घरमै मृत अवस्थामा भेटिएका छन्। टेकमान राणा र पूर्णिमा राणाका 3 वर्षकी र 6 महिनाकी छोरीहरू आफ्नै घरमा मृत भेटिएका बनगाड कुपिण्डे 11 का वडा अध्यक्ष वीरबहादुर बुढा मगरले जानकारी दिएका हुन्। बिहान 10 बजेतिर छिमेकीले दुईजना बालिकाको शव घरभित्रै रहेको खबर गरेपछि प्रहरी पुगेको थियो। पूर्णिमाले आफैले छोरीहरूको हत्या गरेको बताएको वडा अध्यक्ष बुढा मगरले जानकारी दिए। पूर्णिमाले गला थिचेर हत्या गरेको बताएकी छिन्, तर शव हेर्दा झुन्डिएको जस्तो देखिएको छ। मानसिक रूपमा ठिकठाक भएकी आमाले कलिला दुई छोरीको कसरी हत्या गरिन् भन्ने विषय रहेको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक केशर कुमार नेउपानेका अनुसार बालिकाका बुवा टेकमान राणा कामको सिलसिलामा नुवाकोटमा रहेका छन्। घटना अघि बुधबार बिहान नुवाकोटमा रहेका श्रीमानसँग फोनमा झगडा भएको र रिसमा आफू पनि मर्ने उद्देश्यले छोरीहरूलाई मारेको पूर्णिमाले बयान दिएकी छन्। डोटीमा ड्युटीमा खटिएका प्रहरी सहायक हवलदारको मृत्यु भएको छ। मृत्यु हुनेमा इलाका प्रहरी कार्यालय बीपी नगरमा कार्यरत प्रहरी सहायक हवलदार 36 वर्षीय बहादुर सिंह पाली रहेका छन्। जिल्ला प्रहरी कार्यालय डोटीका डीएसपी भीमलाल भट्टराईका अनुसार कार्यालयको सुरक्षा ड्युटीमा खटिएका बेला बुधबार बिहान 3 बजेतिर प्रहरी सहायक हवलदार पाली ढलेका थिए। बेहोस भएर ढलेपछि उपचारको लागि कैलालीको धनगढी लगिएकोमा चिकित्सकले उनलाई मृत घोषणा गरेका हुन्। पाली डडेलधुराको भागेश्वर गाउँपालिका 3 का रहेका छन्। उनका श्रीमती र 15 वर्षीय छोरी रहेकी छन्। मेडिकल व्यवसायी दुर्गा परसाई सहित 3 जना विरुद्ध संगठित रूपमा आपराधिक लाभ लिएको कसुरमा अभियोग पत्र दर्ता भएको छ। बुधबार काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवालले काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको हो। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाममा नेपालमा व्यवसायीलाई धम्काएर आपराधिक लाभ लिएको कसुरमा दुर्गा परसाई पाँचथर घर भएका हरिचन्द्र फुयाल नवीन र तेह्रथुम घर भएका बिर्तमोडका रामचन्द्र मैनालीलाई प्रतिवादी कायम गरिएको छ। रामचन्द्र मैनाली फरार रहेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले हरिचन्द्र फुयाललाई भारतबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। जिल्ला प्रहरी कार्यालय सप्तरीले साउको पैसा लुकाउन लुटपाटको नाटक गर्ने एकजना बोलेरो चालकलाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 21 बस्ने 26 वर्षीय शमसुद्दिन आलमलाई ठगी, आपराधिक विश्वासघात र झुटो सूचना दिएर अफवाह फैलाइएको अभियोगमा प्रहरीले उनलाई पक्राउ गरेको हो। पुस 22 गते साँझ 7 बजे आलम र सहचालक बाह्रको कलैया उपमहानगरपालिका 7 का 24 वर्षीय अमिर श्रेष्ठ सहित बोइलर कुखुरा ल्याउन वीरगञ्जबाट राजविराज आउँदै थिए। सोही क्रममा रूपनी गाउँपालिका वडा नम्बर 1 स्थित राजविराज रूपनी सडक खण्ड अन्तर्गतको रायपुरमा दुईवटा मोटरसाइकलमा आएका 4 हतियारधारीले गाडी रोकेर गाडीको साँचोसहित 3,80,000 लुटेर लगेको घटनाबारे प्रहरीलाई जानकारी गराएका थिए। सप्तरी प्रहरी घटनास्थलमा पुगेर जाँच गर्दा गाडीको साँचो त्यहीँ भेटिएको थियो। अनुसन्धान गर्दै जाँदा बोल्न र सुन्न नसक्ने बोलेरोका सहचालक श्रेष्ठले इसारा मार्फत आलमले पैसा आफ्नो घरमा लुकाएको संकेत गरेपछि प्रहरीले आलमको घरबाट 3,80,000 फेला पारेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी उपरीक्षक ढकेन्द्र खतिवड़ाले जानकारी दिएका छन्। उनले आलमले साउबाट कुखुरा खरिदको लागि दिएको रकमको लागि लुटपाटको नाटक गरेको स्वीकार गरेका छन्। तुलसीपुरमा बसको ठक्करबाट एकजना महिलाको ज्यान गएको छ। लु प्र 02 001 ख 44 नम्बरको बसको ठक्करबाट तुलसीपुर 5 की 39 वर्षीय सम्झना टोलकी तिर्सना घरती मगरको ज्यान गएको प्रहरीले जानकारी दिएको छ। इपरका तुलसीपुरका प्रवक्ता इन्सपेक्टर विनोद खत्रीका अनुसार नयाँ बस पार्कको गेटबाट भित्र जान लागेको बसले पैदल यात्री महिलालाई ठक्कर दिएको थियो। उपचारको लागि राप्ती प्रादेशिक अस्पतालमा लग्दा चिकित्सकले मृत घोषणा गरेका हुन्। बस चर्चित टिकटकर तीखे बैरागीको रहेको छ। बस चालक खिमराज ओलीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बलात्कारको बदला लिन आफ्नो बुवालाई आगो लगाई हत्या गरेको आरोपमा पाकिस्तानमा दुई किशोरीलाई पक्राउ गरिएको प्रहरीले बुधबार जानकारी दिएको छ। पन्जाबको गुजरानवाला सहरमा जनवरी 1 मा बुवामाथि आक्रमण भएको थियो र उनलाई अस्पताल लगिएको थियो। अस्पतालमा उनको मृत्यु भयो। ती किशोरीहरूले आफूहरूबीच स्थायी समाधान खोज्ने निर्णय गरेको बताए। सहरका वरिष्ठ प्रहरी अधिकारी रिजवान तारिकले भने त्यसपछि उनीहरूले मोटरसाइकलबाट पेट्रोल लिएर सुतिरहेका बुवालाई आगो लगाइदिए। सौतेनी दिदीबहिनी रहेका उनीहरूले बुवाले एक वर्षदेखि जेठी छोरीलाई बलात्कार गर्दै आएको र कान्छी छोरीलाई पनि दुई पटक बलात्कार गर्न खोजेको बताएका छन्। उनीहरूका आमाहरू दुर्व्यवहारका बारेमा जान्दथे तर बदला लिने योजनाको बारेमा थाहा थिएन। उनीहरू दुवै ती पुरुषसँग विवाहित रहेका छन्। किशोरीहरूको पहिचान सुरक्षित राख्न एएफपीले ती व्यक्तिको नाम उल्लेख गरेको छैन। तीमध्ये एक अघिल्लो विवाहकी छोरी हुन्। पत्नीहरूमध्ये एकलाई पनि पक्राउ गरिएको छ भने दोस्रोसँग सोधपुछ गरिएको बुझिएको छ। दक्षिण फ्लोरिडा विमानस्थलको जेट ब्लूको एउटा विमानको ल्यान्डिङ गियरमा दुईवटा शव फेला परेका छन्। समाचार माध्यममा छापिएका खबरका अनुसार हलिउड अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरित भएको विमानको ल्यान्डिङ गियरमा दुईजनाको शव फेला परेको हो। उडानपछि नियमित मर्मत सम्भार निरीक्षणको क्रममा शवहरू फेला परेको जेट ब्लूका प्रवक्ताले बताएका छन्। उडानको क्रममा 2 घण्टा 43 मिनटसम्म विमान 38,000 फिटको उचाइमा रहेको थियो। विमानले मृतकको नाम वा अन्य जानकारी सार्वजनिक गराएको छैन। विमानको उक्त हिस्सासम्म उनीहरू कसरी पुगे भन्ने पनि छानबिन भइरहेको जेट ब्लूले जानकारी गराएको छ। भूकम्प सम्बन्धी अध्ययन गर्ने वैज्ञानिकहरूले चीनको तिब्बतमा गएको भूकम्पको कारण 1.5 मिटर भन्दा बढी तलसम्म जमिन भाँसिएको जनाएका छन्। दक्षिण पश्चिम चीनको स्वायत्त क्षेत्र तिब्बतको दिङरी काउन्टीमा मंगलबार बिहान आएको 6.8 म्याग्निच्युडको भूकम्पपछि यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म 646वटा पराकम्पहरू गएका छन्। भूकम्पमा 126 जनाको मृत्यु भएको छ भने 188 जना घाइते भएका छन्। भूकम्पबाट प्रभावित क्षेत्रमा दूरसञ्चार, सडक र बिजुली सेवा पुनः स्थापना गरिएको छ। चाइनिज रेड क्रस सोसाइटीले भूकम्प प्रभावित क्षेत्रहरूमा दोस्रो चरणको राहत सामग्री पठाएको छ। यसमा कपडाको पाल, सिरक र फोल्डिङ बेड लगायत 4300 वस्तु समावेश रहेका छन्। आपतकालीन सरसफाई, शौचालय, खाना पकाउने गाडी, क्याम्पर गाडी लगायत अन्य आपतकालीन लगायतका सामग्री सहित 50 भन्दा बढी उद्धारकर्मी पनि प्रभावित क्षेत्रमा खटिएका छन्। पाकिस्तान सुपर लिग PLL को 2025 को ड्राफ्टमा नेपालका 6 खेलाडी परेका छन्। नेपालका 6 खेलाडी सिल्भर क्याटागोरीको विदेशी खेलाडीमा समावेश भएका हुन्। ड्राफ्टमा पर्ने खेलाडीमा नेपालका आसिफ शेख, अर्जुन साउद, देव खनाल, दिपेन्द्र सिंह एरी, गुलसन कुमार झा र सोमपाल कामी रहेका छन्। यो क्याटागोरीको न्यूनतम मूल्य 25,000 अमेरिकी डलर रहेको छ। खेलाडी छनौट प्रक्रिया 13 जनवरीमा हुनेछ। सिजनको PLL 10 अप्रिलदेखि सुरु हुनेछ भने 6 टोलीबीच प्रतिस्पर्धा हुने बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।